सालको असार महिनाको मासिक राशिफलमा मैले मीन राशि लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 2083 सालको यही असार महिनामा मीन राशिका लागि राम्रो नराम्रो, शुभ फल अशुभ फल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, सफलता असफलता सम्पूर्ण जानकारीका बारेमा म लिएर उपस्थित भइसकेको छु। मीन राशिका लागि के कस्तो रहन्छ, तपाईहरू चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु प्रेत भूत पिशाच आदि समस्याहरू छन् या पूजापाठ विवाह व्रतबन्ध ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा पनि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ स्क्रिनमा देखाइएको नम्बरमा। आज मैले मीन राशिका व्यक्तिहरूका लागि 2083 साल असार महिनामा मीन राशिका लागि केही बाधाहरू भने आउन सक्छन्। व्यर्थको शक्ति खप्नुपर्ने अवस्था हुन सक्छ, सपनाहरू नराम्रा आउन सक्छन् र मध्य महिनाबाट भने सच्चारीले अविचरित प्रेरितहरू उनीहरूलाई बिस्तारै बढी लाभ हुन सक्छ। साथीभाइको भेटघाट, मन प्रसन्नता रहन सक्छ, मन मिल्ने साथीको सहयोगहरू पाइनेछ र प्रतिष्ठा काम गर्ने मौका छ भने नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। र साथमा चाहिँ यदि तपाईँ मीन राशिको व्यक्तिहरू हुनुहुन्छ भने 2083 सालमा केही धर्म कर्ममा रुचि बढ्न सक्छ। असार महिनामा स्वास्थ्यमा अलिकति सुधार हुन सक्ने सम्भावना छन्। मानसिक शान्ति भने मिल्नेछ। धनको क्षेत्रमा लाभ हुनेछ। व्यापारमा अत्याधिक प्रगति हुनेछ भने र यसै गरी पारिवारिक सुख चाहिँ आउने देखिन्छ मीन राशिका व्यक्तिहरूलाई र प्रेम जीवनमा गहिरो हुनेछ। वैवाहिक जीवन मधुर बन्नेछ भने यात्राबाट लाभ हुनेछ। विद्यार्थीहरूलाई सफलता मिल्ने योगहरू धेरै देखिएका छन्। बिहिबार चाहिँ तपाईँको लागि विशेष शुभ हुनेछ भने शुभ रङ पहेँलो तपाईँको लागि एकदमै राम्रो हुनेछ। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। विष्णु पूजा लाभदायक बन्नेछ। नयाँ नयाँ सम्पर्कमा तपाईँ जोडिनुहुनेछ, लाभदायक बन्नेछ। सामाजिक सम्मान बढेर जानेछ भने पुराना साथीहरू भेटिनेछन्। सन्तान पक्षबाट खुसी मिल्ने देखिन्छ। खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। लगानी सोच विचार गरेर गर्नुपर्ने अवस्था देखिन्छ। नयाँ योजनाहरू सफल हुनेछन् भने प्रेममा विश्वास, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँलाई सफलता मिल्नेछ। दाई भाइ दिदी बहिनीको सहयोग मिल्नेछ। अध्ययनमा तपाईँको सफलता मिल्न सक्ने देखिन्छ। आर्थिक योजनाहरू सफल हुनेछन्। यात्रामा रमाइलो हुनेछ। विस्तार व्यवसायका अगाडि बढ्नेछन् भने नयाँ सिप, कला, सङ्गीत क्षेत्रमा राम्रो रहनेछ। सामाजिक कार्यमा सम्मान मिल्नेछ भने स्वास्थ्यमा आराम र यस आवश्यकता देखिन्छ। शत्रुहरू कमजोर हुनेछन्। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। धार्मिक कार्यमा तपाईँको रुचि बढ्नेछ। सकारात्मक सोच लाभदायक बन्नेछन्। साझेदारी काममा तपाईँको लाभ बन्नेछ भने आम्दानीका स्रोतहरू तपाईँको वृद्धि हुनेछ। मित्रजनबाट सहयोगहरू प्राप्ति हुनेछ। घरमा शुभ समाचार हुनेछ। विदेश यात्राको योग बनेको छ। धर्म कर्मसँग सम्बन्धित अगाडि बढ्नुहुनेछ। पुरानो वाद विवादहरू समाप्त भएर जानेछन् भने आत्मविश्वास बढ्नेछ। प्रेममा रोमाञ्च हुनेछ। पारिवारिक समय बिताउने शुभ अवसरहरू प्राप्ति हुनेछ। पुरानो काममा सफल हुनेछ। भाग्य बलियो हुनेछ। घरमा धार्मिक माहौल बन्नेछ भने भगवान विष्णुको पूजाले कृपा आशीर्वाद र यसै रहिरहनेछ र असार महिनामा समग्रमा अत्यन्त शुभ रहनेछ र यसै गरी प्रगतिका तीर्थबाट नि अगाडि बढ्न सक्नुहुन्छ। वहीँ गएर सूर्य ग्रहले राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश, तपाईँको मिथुन राशिमा प्रवेश गर्नुभएको छ, जसका कारणले मिथुन राशिका व्यक्तिहरूलाई सूर्य षष्ठौँ भावको समय तपाईँको चौथो भावमा प्रवेश गर्दै हुनुहुन्छ। चौथो घर माता, सम्पत्ति, मानसिक शान्ति र घरेलु सुखसँग जोडिएका कारणले सामान्यत रूपबाट चौथो घरमा सूर्यको यो प्रभावले यो मानसिक तनाव चाहिँ मिल्न सक्ने सम्भावना छन्। यो समयमा परिस्थिति अलिकति कठिन बन्न सक्छ, जसका कारणले मानसिक तनावहरू पनि वृद्धि हुन सक्छ। यसैले तपाईँले मानसिक सन्तुलन बनाइराख्न अत्यन्त आवश्यकता छ। तपाईँको लागि पारिवारिक साथ समय बिताउन सक्ने, सकारात्मक सोच राख्नुपर्ने र समय मद्दतगार शुभ साबित हुन सक्ने योगहरू छ। माता पिताको स्वास्थ्यमा विशेष ध्यान दिनु जरुरी छ र खास गरेर पहिले हृदय रोगी, मुटुसँग सम्बन्धित व्यक्तिहरूले लापरवाही नगर्नुहोला। कफी, चिया आदिको सेवन नगर्नुहोला। नियमित रूपमा डाक्टरको चेकअप गराई राख्नु तपाईँको लागि राम्रो होला यो बेलामा, किनकि स्वास्थ्य चेकअप गराउनु शुभ हुनेछ। अब कुनै प्रकारको वाद विवादबाट तपाईँ टाढा रहनुहोला र घरसँग सम्बन्धित सम्पत्तिहरू, घडेरीहरूसँग सम्बन्धित सोच सम्झेर निर्णयहरू लिन पर्नेछ र घर परिवारको मामिलामा शान्ति धैर्यको साथ राम्रो हुन सक्छ र राम्रो तरिकाहरू प्राप्ति हुन सक्छ। यो समयमा शुभ गरिबहरूको यथार्थ मद्दत गर्नु, भोजनहरू गर्दाखेरि राम्रो होला। मानसिक शान्ति, पारिवारिक सुख र जीवनको सकारात्मक ऊर्जाहरू बढ्ने योगहरू देखिएका छन् यो बेलामा।
किनकि सूर्य ग्रहले राशि परिवर्तन गर्दा मिथुन राशिमा सोच, रणनीति, निर्णय क्षमतामा प्रभावित पार्ने भएको कारणले यो समयमा महत्त्वपूर्ण केही कम्युनिकेसन, बिजनेस, मार्केटिङ, एजुकेसन, सरकारी क्षेत्रसँग जोडिएका सूर्य मिथुन राशिमा रहँदा अलग अलग क्षेत्रमा प्रभाव पार्ने, जस्तै करियर, स्वास्थ्य, प्रेम, पारिवारिक, मानसिक, सामाजिक प्रभावित कुछ केही राशिका लागि विभिन्न समाधानी अपनाउनु पर्ने भएका कारणले मीन राशिलाई पनि उतार चढावको परिस्थिति देखिन सक्छ। र यसै गरी अर्को कुरा के छ भन्दाखेरि अब मीन राशिमा शुक्र ग्रहले पनि 2083 साल यही जेठको महिनाको तपाईको लागि 25 गतेबाट कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो बेलामा चाहिँ मीन राशिका व्यक्तिहरूका लागि अष्टम र तेस्रो स्थानका स्वामी शुक्र ग्रह तपाईको पञ्चम भावमा प्रवेश कर्कट राशिमा गर्दै हुनुहुन्छ। त्यसका कारणले गर्दा करियरको दौरानमा तपाईको काममा अलिकति दबाव रहन सक्छ। साथीभाइप्रति राम्रो अवसरहरू प्राप्ति र केही नोकरी परिवर्तन गर्ने विचारहरू, व्यापारमा राम्रो योगहरू, तपाईको काम कर्म प्रतिस्पर्धीहरू डटेर तपाईले टक्कर लिनुपर्ने हुन्छ। कहिलेकाहीँ अधिक लाभहरू पनि मिल्न सक्छ, राम्रो अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। धनको मामिलामा तपाईको लागि लापरवाही कुनै पनि कारणहरू नगर्नुला, धनहानिको सम्भावना छ। त्यसका कारणले विशेष सावधानी अपनाउनुपर्छ। इष्टमित्रहरूप्रति, जीवनसाथीप्रति सानोतिनो कुरामा बहकिएर कुनै पनि कर्महरू नगर्नुहोला, वाद विवादबाट बच्ने कोसिस गर्नुहोला। स्वास्थ्यसँग सम्बन्धित मामिलामा तपाईँको खुट्टा समस्याहरू देखा पर्न सक्छन्, चिन्ता परेशानी हुन सक्छ। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने हजुरहरूको लागि राम्रो हुन्छ। वहीँ गएर देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गर्नुभएको छ, उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसका कारणले जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ यो बेलामा तपाईँको देवगुरु बृहस्पति विशेष गरेर लग्नेश र दशमेश भएर तपाईँको पञ्चम भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो बेला राम्रो परिणाम देवगुरु बृहस्पतिको कृपा, झुकाव, अध्यात्म, धर्म, कर्म, तेज बुद्धि, सफलताहरू प्राप्ति गर्न सकारात्मक परिणामहरूको प्राप्ति हुन सक्छ। जागिर पेसाका क्षेत्रमा तपाईँ विदेशको योगहरू बनेको छ, राम्रो अवसरहरू मिलेको छ। यो बेलामा विदेश जान सक्नुहुन्छ, राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्छ, जसका कारणले तपाईँको देवगुरु बृहस्पतिका कृपाले तपाईँको यो गोचर अवसरहरू शुभ रहनेछन्। तपाईँका लागि पूर्ण रूपमा देश विदेश सम्पत्ति प्राप्ति हुन सक्ने योगहरू रहेको छ। आर्थिक जीवनमा प्राप्त धन सम्पत्ति प्राप्ति गर्ने योगहरू छन्। ज्यादातर बचत गर्नमा सक्षम हुन सक्नुहुनेछ र प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथीप्रति राम्रो छवि तपाईँको रहनेछ। मजबुत योगहरू छन् र तपाईँको लागि आपसी विश्वास बढ्नेछ। स्वास्थ्य कामका लागि शुभ रहनेछ र फिटनेस रहनेछ। त्यसका कारणले गर्दा 2083 साल जेठ 19 गतेबाट पनि यो तपाईँको लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर असार महिनाभरि शुभ फलको प्राप्ति हुनेछ। वहीँ गएर मङ्गल ग्रहले वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मङ्गल ग्रहले विशेष गरेर राशि परिवर्तन गरेर तपाईँको वृष राशिमा प्रवेश गर्दाखेरि यो तपाईँको तेस्रो भावमा प्रवेश गर्नेछन्, जसले गर्दाखेरि आफ्नो सास, आँट, बल, पराक्रम र संरक्षण, यात्रा कौशल्यसँग जोडिने आत्मविश्वास बढ्ने शुभ योगहरू, उन्नति, प्रगति तपाईँको जीवनमा देखिएको छ। आत्मविश्वासको वृद्धि हुनेछ, भरोसाहरू एकदमै उचाइमा पुग्नेछन्। नोकरी, व्यापार, व्यवसायमा शुभ योगहरू देखिएका छन्। व्यापारमा तपाईँको लागि राम्रो छ। कम्युनिकेसन क्षेत्रसँग जोडिएका क्षेत्रमा राम्रो हुनेछ। आर्थिक धन सम्पत्तिको प्राप्ति हुनेछ। बचतका क्षेत्रमा राम्रो हुनेछ। इष्टमित्रप्रति राम्रो योगहरू छन्, मजबुत योगहरू बनेका छन् भने तपाईँको लागि ज्यादा खुसियाली, स्वास्थ्य जीवनमा फिटनेस रहनुहुनेछ, सकारात्मक ऊर्जाको वृद्धि हुनेछ, जीवनमा नयाँ खुसी प्राप्ति हुनेछ। गुरुबारको दिनमा तपाईँले पूजा गर्दा भाग्य उदय हुनेछ, मानसिक शान्ति प्राप्ति हुनेछ र जीवनमा सकारात्मक दिशाबाट अगाडि बढ्न सक्नुहुन्छ र आध्यात्मिक शक्तिको प्रभाव जीवनमा रहनेछ। यो गोचरले तपाईँको लागि तेज गतिबाट अगाडि बढ्न सक्ने, धैर्यता सही दिशाबाट अगाडि बढ्न सक्ने, महत्त्वपूर्ण दिशाबाट अगाडि बढ्न सक्ने, जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम विभिन्न कारणहरू देखिएका छन्। समय शुभ रहनेछ र भाग्यले तपाईँलाई साथ सहयोगहरू प्रदान गरिदिनेछ। अत्यन्त उत्तम योगहरू देखिएका छन्। भाग्य तपाईँको बलियो बन्नेछ। वहीँ गएर बुध ग्रह पनि कर्कट राशिमा प्रवेश गर्दैछन् असार 8 गतेबाट। बुध चाहिँ तपाईँको लागि शिक्षा, बुद्धि, प्रेम, रचनात्मक, सन्तान र सम्बन्धित नयाँ चिजहरूको खोज गर्ने यस्तो इच्छा बढ्ने र यसका कारणले गर्दा खास गरेर तपाईँको लागि 2083 साल यो विशेष गरेर असार महिनामा व्यापार, गणितीय अन्य विषयहरूमा राम्रो प्रदर्शन गरेको देखिन्छ। आर्थिक दृष्टिकोणबाट आयमा वृद्धि हुन सक्ने देखिन्छ र विवाहित र जीवनसाथी, करियर र केही महत्त्वपूर्ण उपलब्धिहरू जीवनमा हुन सक्छन्। परिवारमा खुसीको योगहरू बनेको छ। प्रेम सम्बन्धमा राम्रो योग बनेको छ। इष्टमित्रप्रति राम्रो योग बनेको छ। प्रेम सम्बन्धका योगहरू, जीवनसाथीप्रति परिवारमा मेलमिलापको योगहरू बनेको छ। यस दौरानमा तपाईँको व्यक्ति भावना सम्झेर अगाडि बढ्नुहोला। आफ्नो मन खुलेर सेयर गर्न सक्नुहुन्छ। मानसिक सन्तोष, भावनात्मक रूपमा मजबुती योगहरू छन्। मिलन तपाईँको मीन राशिका व्यक्तिलाई शुभ गोचर फलदायक बन्न सक्छ। बुधको ग्रहले तपाईँलाई राम्रो प्रतिफल दिनेछन्। बुध ग्रहको अशुभ प्रभावबाट बच्नको लागि भगवान श्री गणेशको पूजा आराधना र भगवान श्री गणेशलाई धुपो चढाउनु होला। एकदमै राम्रो प्रतिफल परिणामहरू हुन सक्छ। यसै गरी अर्को राशि मैले तपाईलाई विशेष गरेर कुनै पनि व्यक्तिको लागि अब बुध ग्रह जब वक्री हुनेछन् 2083 साल जस्तै तपाईको लागि यसमा चाहिँ के छ भन्दाखेरि कुनै पनि कुराको मीन राशिका व्यक्तिहरूका लागि जस्तै बुध वक्री हुँदाखेरि तपाईको चौथो भावको समय भएर तपाईको बुध ग्रह पञ्चम भावमा छन्। यो बेलामा चाहिँ तपाईको लागि हामीले हेर्ने हो भने पञ्चम भावमा ठिकठाक नै वक्री भए पनि तपाईको लागि घरेलु जीवन सम्बन्धित केही समस्याहरू उत्पन्न गराउन सक्छन्। असार 13 गतेबाट उता कामको कर्मको क्षेत्रमा रोमान्स रोमान्टिक विभिन्न पुराना फैसलाहरू सोच विचार गरेर लिनुपर्नेछ। केही कोसिसहरू तपाईँका जीवनमा हुन सक्छन्, सोच विचार गरेर गर्नुपर्नेछ, फलदायक बन्न सक्छ र 11औं भावमा पूर्ण दृष्टि रहेको कारणले आय स्रोतहरू बढ्नेछन् र असार महिनाभरि वित्तीय क्षेत्रहरू सहायता मिल्ने देखिएको छ। राम्रो राम्रो पद प्रतिष्ठा, उच्च मान सम्मान, तपाईँको घर परिवारमा र पेशेवर जीवन आदिका योगहरू शुभ देखिएका छन् र काम कर्मका क्षेत्रमा शुभ हुनेछ। त्यसका कारणले मीन राशि 2083 सालमा हामीले यो असार महिनामा नराम्रो पक्ष चाहिँ देखिएको छैन, एकदमै राम्रो प्रतिफल परिणाम शुभ फल आउन सक्ने देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। यो थियो 2083 साल।